वनमा फुल फुल्यो वनमारा, फुल फुल्यो वनमारा, मेरो माया सम्झ्यौ कि हो ज्यानमारा, सम्झे नजिक बिर्से टाढाको। घर कहाँ पो हौ सोल्टिनी, म त माथि म्याङलोङ डाँडाको, म त माथि म्याङलोङ डाँडाको। पालम लेखी छोडेछौ पाटीमा, छोडेछौ पाटीमा, अन्जान माया खोपेछौ छातीमा, सम्झे नजिक बिर्से टाढाको। घर कहाँ पो हौ सोल्टीज्यू, म त पारी आसोक डाँडाको, म त पारी आसोक डाँडाको। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन, लजालु हेर मिठो मुस्कान तिम्रो साथ यो किन रोजिन। टाढियो तिमी आएनौ नजिक, कसरी भुल्न सक्छु म, मुहार हँसिलो बोली रसिलो, के गरी चिन्न सकु म। खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र, खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र।
ओके, नमस्कार, हार्दिक स्वागत छ। यतिखेर म बेलायतमा छु। बेलायतको साङ्गीतिक यात्राको सिलसिलामा बेलायत आइपुगेको छु। बेलायत भनेको चाहिँ एउटा त्यस्तो देश हो जहाँ चाहिँ यो प्रविधिको र विकासको अत्यन्तै चरम उत्कर्षमा पुगेको देश। यो देशमा अत्यन्तै हरेक कुराको नेपाली सँग सम्बन्धित नेपाली गीत सङ्गीत, यसै गरी नेपाली कला संस्कृतिको पनि अत्यन्तै एउटा उर्वर भूमिको रूपमा समेत चिनिन्छ र अधिकांश यो नेपालीहरूको बस्ती छ बेलायतमा। यहाँ विशेषतः बेलायती सैनिकसँग जोडिएका बेलायती सैनिक परिवारहरू यहाँ बेलायतमा बसोबास गर्नुहुन्छ र बसोबास गरिसकेपछि उहाँहरूको बसोबास सँगसँगै यहाँ कला, भाषा, साहित्य, गीत सङ्गीतहरू अवश्य रूपमा, संस्कृतिहरू अवश्य रूपमा यहाँ भित्रिने नै भए। त्यसैले पनि यहाँ धेरैजना कलाकारहरूको आगमन हुन्छ। धेरै कलाकारहरूको एउटा सपनाको देश पनि हो र यहाँ धेरैजना कलाकारहरू यहाँ भ्रमण गर्न, साङ्गीतिक यात्राको सिलसिलामा, साङ्गीतिक कार्यक्रमको सिलसिलामा यहाँ धेरै कलाकारहरू आउन चाहन्छन्, चाहनुहुन्छ। यो क्रम निरन्तर चलिरहेको छ विगत लामो समयदेखि। र यहाँ जति रहनुभएको छ, बेलायतमा रहनुभएका तमाम आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, तमाम उहाँहरू नेपाली गीत सङ्गीतलाई, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उत्थानको लागि योगदान दिनुहुन्छ। सँगसँगै नेपालबाट आएका धेरै कलाकारहरूलाई यहाँ बेलायतवासी गीत सङ्गीत प्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैले अत्यन्तै माया गर्नुहुन्छ, हौसला, साथ, सहयोग गर्नुहुन्छ, आशीर्वाद प्रदान गर्नुहुन्छ। यसै क्रममा बेलायतमा आउँदाखेरि चाहिँ म साङ्गीतिक एउटा दुईजना सहकर्मीहरू अथवा साङ्गीतिक हस्तीहरू मैले भेटेको छु। लामो समयदेखि, करिब 2 दशकदेखि निरन्तर रूपमा गीत सङ्गीतमै काम गरिरहनुभएका र आफ्नो तवरले कतिपयमा चाहिँ सङ्घर्षको सवालमा चाहिँ निरन्तर दिन नसकेका, तर फेरि आफ्नो तवरले फेरि चाहिँ विभिन्न तवरले चाहिँ गीत सङ्गीतकै लागि काम गरिरहनुभएका दुईजना हस्तीहरू भेटेको छु। विशेषतः नेपालबाट बेलायतमा साङ्गीतिक यात्राको लागि आउनुभएका, पछिल्लो समय एकदमै चर्चामा रहन सफल, उहाँले ती तीनवटा विधामा समेत अवार्ड जितिसक्नु भएको, जस्तै लिम्बुवान आइडलको उपविजेता, यसै गरी पहिलो ताप्लेजुङ आइडल, यसै गरी नेपाल स्टारको फर्स्ट रनर अप समेत हुन सफल गायक सङ्गीतकार हाम्रो लक्ष्मण चोङबाङ, यसै गरी लक्ष्मण चोङबाङ लिम्बू सँगसँगै लिम्बुवान आइडलमा चाहिँ आजभन्दा लगभग 10-15 वर्ष अगाडि नै उहाँहरू सङ्घर्ष गर्दै आउनुभएका हाम्रो एलबी साँबा, उहाँ गायक सङ्गीतकार, उहाँ चाहिँ बेलायतमा लगभग केही वर्षदेखि चाहिँ यहाँ सङ्घर्ष गरिरहनु भएको छ, गीत सङ्गीतको कर्ममा निरन्तर रहनु भएको छ। त्यसैले आज चाहिँ म यो बेलायतमा रहँदाखेरि चाहिँ उहाँहरूसँग ठ्याक्कै प्रत्यक्ष भेटघाट भएको छ। अब यति भइसकेपछि यो साङ्गीतिक जमघट त हुने नै भयो, सँगसँगै अलिकति साङ्गीतिक कुराकानी पनि गर्नेछौँ। त्यसैले अबको पालोमा चाहिँ आजको यो बसाइ, आजको यो कुराकानी चाहिँ बिल्कुल साङ्गीतिक बसाइ हुनेछ। साङ्गीतिक कुराकानी, उहाँहरूको सङ्घर्ष र बेलायत बसाइका सम्पूर्ण कुराहरूको र मिठा मिठा गीत सङ्गीतहरूको यो कुराकानी यो भिडियोमा हामी पुरा सुन्नेछौँ। त्यसैले भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। अब भने आजका मेरा दुईजना अतिथि गायक सङ्गीतकार लक्ष्मण चोङबाङ, यसै गरी एलबी साबा, म दुवैजनालाई यो भिडियोमा र फालेलुङ टिभीमा हार्दिक स्वागत गर्छु।
ल, हामी चाहिँ धेरै वर्ष पछाडि यसो भेटघाट भएको छ है। विशेष गरेर लिम्बुवान आइडलको हामी उपविजेता,
दुवैजना
हजुर
स्टेज नेम हाम्रो एलबी साम्बा है, डम्बर साम्बा भनेर चिनिनुहुन्छ उहाँ चाहिँ आसफोर्डमा।
हजुर,
हाम्रो एकदमै मित्रता लगभग 19-20 वर्ष भइसक्यो। हाम्रो साङ्गीतिक चाहिँ साङ्गीतिक माहौलमा भएको हाम्रो चिनजान भेटघाट
भेटघाट नै भन्नु पर्दा
ओहो,
एकदमै लामो समय
आज बेलायतमा भेट भएको छ।
बेलायतमा भेट भएको छ।
यसरी बेलायतमा भेट भयो।
एकदमै खुसी लाग्यो है, उहाँहरूको दरबारमा आइपुगेको छु म चाहिँ। हाम्रो सञ्चारकर्मी मित्र पनि आइपुग्नु भएको छ है, एकदमै उहाँलाई पनि आज एकदम न्यानो स्वागत छ।
राजेन्द्र सर हुनुहुन्छ।
हस्, लु धेरै धेरै धन्यवाद छ। बेलायतमा छौँ हामी यतिखेर, यो पासपोर्टमा छौँ। बेलायत भन्ने बित्तिकै सबै नेपाली अनि सबै गीत सङ्गीतकर्मीहरूको लागि एउटा सपनाको देश हो र यहाँ चाहिँ धेरै कलाकारहरू आउनलाई लालायित हुन्छन् र सपना पनि हुन्छ, धेरैको सपना पुरा हुन्छ र धेरैको सपना तुहिन्छ पनि। तीमध्ये अब कति साङ्गीतिक यात्राको सिलसिलामा, कति रोजगारीको सिलसिलामा आज चाहिँ दुईजना हस्तीहरू जो लिम्बुवान आइडल जस्तो यसै गरी लिएर अब विभिन्न साङ्गीतिक प्रतियोगिताहरूमा भेट भएर लगभग 2 दशक लामो एउटा यो सहकार्य सहकर्मी साथीहरू आज भेटिनु भएको छ। दुवैजनासँग हामी विशेष कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद राजेन्द्र सर।
आराम हुनुहुन्छ? ठिक छ।
आराम ठिक छ, ठिक छ।
ल, अब बेलायतको यो आसफोर्डमा भेट भइएको छ, अत्यन्तै खुसी लागेको छ र सम्भवतः मलाई लाग्छ तपाईँहरू पनि धेरै लामो समयपछि भेटघाट हुनुभयो होला। यो कति वर्षपछिको भेट हो यहाँहरूको?
हजुर,
हामी लगभग 7-8 वर्ष पछाडि है,
7-8 वर्ष पछाडि
पछि
बिचमा हाम्रो आउने जाने क्रम थियो उहाँको।
आउने जाने त्यतिखेर म भेट भइबस्थेँ।
काठमाडौँमा हाम्रो भेटघाट पनि चाहिँ छोटो मिठो भेटघाट चाहिँ भइरहन्थ्यो।
एकदम एकदम
काठमाडौँमा लगभग प्लेन ल्यान्ड हुने बित्तिकै ट्याकटुक्क भेटघाट
टक्कै टक्कै फोन जाने, टक्क भेटिने भनेको चाहिँ दुईजनाको
है आयो भने
चाहिँ हुन्थ्यो हाम्रो, अनि संवाद भइरहने लगभग हाम्रो
टक्कै। भनेपछि तपाईँहरूको मित्रता भनेको खालि सङ्गीतबाट मात्रै सुरु भयो होइन? त्यस्तो कुनै रगतको नाता अर्थात् छैन, कुनै त्यस्तो छैन।
यो हाम्रो छैन, हाम्रो यो हाम्रो सङ्गीत नै हो, मेन सङ्गीतले जोडाएको।
म्युजिक क्लासमा हाम्रो पहिलो भेटघाट।
अब यता एकदमै अब प्रसिद्ध अहिलेको एकदमै चर्चाको शिखरमा रहन सफल हाम्रो लक्ष्मण चोङबाङ लिम्बू अनि साथमा हाम्रो एलबी
आहा।
हजुर, सेल्फी साम्बा।
साबा, गजब। ओके, ल यो दुईजनाको भेटघाटमा आज चाहिँ अलिकति चाहिँ थोरै एक प्रकारको यो चाहिँ साङ्गीतिक माहौल बन्नेछ। आज हामी कुराकानी पनि जोड्दै जानेछौँ। अब सुरुवातमा चाहिँ
लक्ष्मण ल
लक्ष्मणजीबाट ल केही हामी साङ्गीतिक खुराक पस्किन्छौँ।
यो चाहिँ विशेष गरेर एउटा बसी बियालोमा है, एउटा भावना पोख्ने काम, एउटा
ओके, हजुर
ऱ्यान्डमली हामी त्यसरी प्रिपेयर पनि छौँ न होइन,
त्यस्तो प्रिपेयर
हजुर
ऱ्यान्डमली
छैन।
एकदम हो।
अचानक भेट भयो यसो यसो त्यो।
ल आजको बसाइ साँच्चीकै अचानक र बिना तयारीको यो बसोबास बसो यो एउटा बिना तयारीको बसाइ हो।
बसोबास बिना तयारीको।
आशा छ एकदम मन पर्नेछ, सबैजना दर्शकहरूले मन पराउनु हुनेछ होइन।
हजुर।
ल लक्ष्मणजीबाट केही अगाडि बढौँ, सुनौँ।
ल, विशेष त अब हाम्रो खासै पूर्व तयारी नभएको कारणले र भनौँ न एउटा माहौललाई यसो सङ्गीतमय बनाऊँ भन्ने किसिमले मात्रै हो।
एकदम एकदम
एउटा मनपर्ने गीत छ अहिले पछिल्लो समयको एकदम चर्चित गीत है। सायद गायक पनि त्यति राम्रो हामीले चिन्न पाएको छैन है, तर सामाजिक सञ्जालमा एउटा अहिले चाहिँ के छ भन्दाखेरि टुक्रा टुक्राहरू मात्रै सुनिने, सुन्न पाउने होइन, त्यसलाई रिल्समा विशेष त्यो चाहिँ एकदमै हाम्रो दुवैजनाको एकदमै फेभरेट गीत रहेछ होइन।
हो, जो रिल्समा विशेष फेभरेट गीत। अह अह
यो गीत चाहिँ मलाई पनि मनपर्छ है भन्ने किसिमको भयो कि
ए
त्यो कारणले पनि हामी चाहिँ एउटा हाम्रो हुन्छ नि रोजाइ पनि झनै झनै एउटै भएको कारणले चाहिँ पछिल्लो समय हाम्रो एउटा गीत छ सम्झनाका फुलहरू, यो चाहिँ टाइटल
अँ
अह
सेतो फुल छ होइन।
सेतो फुल।
अति मिठो, अति मिठो,
यो गीत चाहिँ हामीलाई पनि एकदम मन छोयो, त्यो भएर अलिअलि गाउने प्रयास गऱ्यौँ हजुर है। गल्ती भए क्षमा पाऊँ। हामी दुईबाट यसो यो आजको माहौललाई यसो रमाइलो बनाऊ भन्ने किसिमले ल स्वीकार दिनु होला।
रमाइलो बनाऊ एकदम एकदम। ल
सम्झनाका फुल तिमीलाई यादहरू पनि साँची राख माया मेरो, म टाढा भए पनि। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। याद बोकेर हिँडेका बादल झरी रूपमा तिमीलाई भिजाउलान्। सम्झनाका फुल तिमीलाई।
धन्यवाद।
वाउ, अति मिठो, अत्यन्तै मिठो। अहिले यो पछिल्लो समय चाहिँ रिल्सहरूमा अत्यधिक बढी चलिएको, तर गायक चाहिँ को त्यति चर्चामा अथवा त्यति हाइलाइट्स नदिएको चाहिँ हो होइन, तर धेरैको रोजाइमा परेको भयो।
हजुर हजुर, एकदमै धेरै।
धेरै कुरो चाहिँ मैले कसै मन छोइहाल्ने।
हजुर, अब यो हो जस्तै यस्तो सुन्दा चाहिँ जस्तै एकदम सेन्टिमेन्टल गीत छ यो, सुनेर होइन आनन्दले सुतेर सुन्ने गीत भनौँ न, तर यस्तो गीतहरू पनि फेरि निकै चर्चामा रहँदो रहेछन् होइन।
हजुर, यसको छुट्टै श्रोताहरू हुन्छन् है, जस्तै हामी जस्तै।
यसको यो चाहिँ अब यो सुन्ने अब श्रोता हुन्छ नि, मेन म्युजिकलाई बुझेर उ गर्ने त्यस्तोहरूलाई चाहिँ यो चाहिँ मन पराउँछ।
हो
यो छुने यो छक्कै छ, मनलाई
हजुर,
ठ्याक्कै
छुने खालको छ।
जस्तै यसको यो भित्रको जस्तै यो गायकीको विभिन्न जस्तै हरकतहरू छन्
मनलाई छुने खालको।
अँ
होइन, भित्र मेलोडीहरू छन्, भित्रै एकदम मिड खिड्काहरू एकदमै राम्रो ढङ्गको छ क्या। अनि जस्तै साङ्गीतिक हिसाबले पनि जस्तै सङ्गीतकर्मीहरूको लागि चाहिँ जस्तै ती चिजहरू क्या, जस्तै ग्रामेटिकली चिजहरूमा पनि त्यो अलिक बढी फलो, त्यसले बढी छोएको होला होइन, कि के छ खास चाहिँ?
यो मेरो चाहिँ अलिकति अर्कै छ है, अब अरूको अर्कै हुनसक्छ।
जस्तै
मेरो चाहिँ ठ्याक्कै लय है, म्युजिक टक्क लय।
ठ्याक्कै केले छोयो त तपाईँलाई गीत र
मलाई चाहिँ शब्द त एउटा पाटो भइहाल्यो होइन।
हो
ठ्याक्कै मलाई चाहिँ लयले पहिला छुनु पर्यो। सङ्गीत जो म्युजिसियनहरूले कम्पोज गर्नुहुन्छ नि, कम्पोजिसनको त्यो पाटोले ट्याक्कै छुने बित्तिकै म पहिला त्यो लय चाहिँ क्याच गर्छु मेरो चाहिँ होइन।
ओहो शब्दभन्दा अगाडि
अनि टेक्निकलीहरू हेर्छु, त्यस पछाडि शब्द चाहिँ हेरेर पनि गाइन्छ होइन।
हो
मेरो चाहिँ त्यो छ, मलाई त्यो म्युजिक जुन लयले टक्क छोएपछि छोयो, त्यस पछाडि रिपिट सुन्ने, त्यस पछाडि त्यसका टेक्निकली पार्टहरू सुन्ने र त्यस पछाडि अन्तिममा म त्यो शब्दहरू कण्ठ गर्ने प्रयास गर्छु म चाहिँ, मेरो चाहिँ त्यो पार्ट छ।
शब्द। हजुर हजुर, हाम्रो एलबी सरलाई तपाईँलाई चाहिँ खास यो गीतको कुन पक्ष बढी तपाईँलाई मन पर्यो र त्यसले छोयो गीतलाई?
यो त लय नै उयो छ, टची छ नि त, लय नै टक छक्क छुइहाल्ने खालको लय।
ओके
अनि मेन त लय नै हो मेन त।
हजुर,
अनि त्यहाँदेखि एक दुईवटा पार्टमा त्यो राम्रो त्यो खिड्काहरू पनि छ, अनि त्यही हो। अनि मैले चाहिँ विशेष गरी यो गीत मन पराउनु कारण चाहिँ एउटा भ्लगर थियो, त्यो भ्लगरको चाहिँ त्यो मैले हेरेको थिएँ क्या टिकटकमा, उसको चाहिँ छोरीसँग त्यो स्क्रिन रेकर्डिङ गरेको, छोरीसँग त्यो ऊ चाहिँ विदेशमा रहेछ, अनि त्यो सम्झनाको फुलमा अनि त्यो गीत हालेर चाहिँ उसले बनाएको।
ओहो, ए फोन भिडियो कल।
अनि मलाई त्यो ठक्कै त्यो मोमेन्टले ठक्कै छोयो, अनि मैले सर्च गरेर सुन्नु थालेको, भयङ्कर सुने यो गीत,
ओहो, ओके,
भयङ्कर। प्रकाश बस्नेत जो टिकटकमा पनि टिकटक रिल्समा निकै चर्चित मान्छे हो कि, उहाँको शब्द रहेछ, सायद सङ्गीत पनि उहाँको होला, उहाँ आफै खेल्नु भएको रहेछ।
भयङ्कर सुने, त्यस्तो हो खासमा।
ओहो,
गायक चाहिँ मलाई लाग्छ दार्जिलिङतिरको कता
होइन त्यो होइन, युट्युबमा खोजेर हेर्न सकिन्छ। ओके, ल अब यो गीत यो गीतको पनि प्रमोसन भयो आज चाहिँ होइन।
राम्रो
ओके,
राम्रो गीतको चर्चा हुनुपर्छ है,
हुनुपर्छ हो,
ल, किनकि हामी सङ्गीतकर्मी कम्तीमा राम्रो चिजको चाहिँ
हुनुपर्छ।
राम्रो राम्रो
हामीले पनि प्रशंसा गर्नुपर्छ र यो चाहिँ के हुन्छ भने एउटा हाम्रो लागि तपाईँ प्र्याक्टिस गरिरहँदाखेरि पनि एउटा चाहिँ एउटा राम्रो चाहिँ स्रोत हो होइन। ओके, ल अब अलिकति अब व्यक्तिगत कुराकानी गरौँ न। जस्तै बेलायतमा हुनुहुन्छ हाम्रो लक्ष्मण चोङबाङ साङ्गीतिक यात्राको लागि तपाईँको यहाँ पहिलोपटक हो कि अथवा योभन्दा अगाडि पनि आइसक्नु भएको छ?
मेरो बेलायत भ्रमण त पहिलो नै हो है,
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो छ है बिल्कुल। किनभने एउटा भनौँ न नेपालको परिवेशभन्दा छुट्टै परिवेशमा आउँदा एउटा फाल्टै रमाइलो भइहाल्छ। यहाँ अब लगभग अब भनौँ न दाजुभाइदेखि हरेक सबै आफन्तजनहरू पनि यतै हुनुहुन्छ फेरि त्यो त्यसले चाहिँ एउटा के परिवेश चाहिँ फरक भए पनि एउटा गाउँै जस्तो फिल चाहिँ भइरहेको छ होइन।
ओहो ओहो, भनेपछि कुनै प्रकारको त्यस्तो नौलो फिल भएको छैन?
त्यस्तो नौलो फिल छैन, अलिकति बनावटी भनौँ न भू बनावट, हावापानी अनि यहाँका स्ट्रक्चरहरू चाहिँ अलिक फरक छ है, त्यति चाहिँ फिल हुन्छ।
हजुर,
तर लगभग अब सबैजना भेट भइ नै हालिन्छ। अब जुन हाम्रो काठमाडौँ अनि तपाईँको हङकङ होइन, त्यो किसिमको चाहिँ छैन, छुट्टै छ यहाँ है, छुट्टै छ।
हजुर, छैन है। भनेपछि जुन जुन प्रकारको सोचिएको थियो अथवा युके भनेपछि होइन, त्योभन्दा अलिक बिल्कुल फरक छ होइन?
त्यो त बिल्कुल छैन, बिल्कुल फरक छ है।
हजुर, ओके। अब एलबी सर, जस्तो तपाईँ त बेलायतमै हुनुहुन्छ, कति वर्ष भयो यहाँ आउनुभएको?
बेलायतमै हो म ठ्याक्कै 6 वर्ष भयो 19मा आएको।
6 वर्ष है। ए, कस्तो लागिरहेछ अब 6 वर्ष त तपाईँ अब त यहीँकै पर्मानेन्ट जस्तै भइसक्नुभयो अब।
होइन, यस्तै हो यहाँनिर। अब मेन त्यही हो, बिजी लाइफ हुन्छ, एउटा सेड्युल लाइफ हुन्छ, काम गयो आयो त्यही हुन्छ। त्यसले त्यो सेड्युलले आफू त्यो सेड्युलमा कुद्नुपर्छ, त्यही सेड्युलमा कुदेर त्यही तिनेरी भुमरीमा फसिन्छ, त्यस्तै हो।
नै बिजी बनाउँछ होइन? हजुर हजुर, है,
अनि कहिले विकेन्डमा यसो म चाहिँ प्रायः कुदिरहन्छु, डुल्छु यसो, त्यस्तै हो।
एकदम
विकेन्डमा चाहिँ डुल्यो,
ल रमाइलो छ होइन?
ठिकै छ,
ओके, ल अब फेरि हामी जोड्दै जानेछौँ। के छ यतिखेर फेरि केही जोडौँ कुनै?
अरू त त्यस्तो तयारी के पनि छैन। के छ हाम्रो अलि पुराना पुराना हाम्रो लेजेन्ड सिङ्गरहरूको यसो गीतहरू प्रस्तुत गरौँ होइन,
एकदम एकदम आजको बसाइ
हुन्छ।
नत्र अब अरू पनि
एकदम बिल्कुल साङ्गीतिक बसाइ हो यो होइन?
आफ्नै गीतहरू छन् भने ती पनि प्रमोट गरौँ है।
त्यो पनि गरौँ, त्यो पनि गरौँ।
त्यस्तो त्यस्तै छ।
ओके,
कुनै तिमीलाई उयो गर्न आउने कुनै छ भने चाहिँ गर, म फलो गर्छु।
ओके ओके, ल ल, म चाहिँ पछिल्लो यो एउटा रिकेश गुरुङको अहिले यो पनि टिकटकले नै हिट बनाएको, अहिले आजभोलि टिकटकले निकै गीतहरू हिट बनाउँदैछ, रिल्सहरू हान्छ होइन, सोच्नु सजिलो माध्यम भएको छ।
हो हो हो, एकदम अलिक सजिलो माध्यम चाहिँ हो।
म तिम्रै हुँ भने रिकेश गुरुङको गाउन गइरहेको छु
हुन्छ, सुनौँ हाम्रो एलबी साबा, एलबी सरको स्वरमा।
है। हस् त है।
हुन्छ।
संसार फेरियो तिम्रो उज्यालोले, मन मन्दिर भो तिम्रो आगमनले। संसार फेरियो तिम्रो उज्यालोले, मन मन्दिर भो तिम्रो आगमनले। बदलिएका छन् मेरा रङ्गहरू, कहाँ नै जान्छु म तिम्रै त हुँ, म तिम्रै हुँ, तिम्रै रहिरहँ। जति बाधा आए नि तिम्रै अघि होला। Thank you.
वाह वाह, अति मिठो, अति बबाल।
अब तपाईँहरूको अलिकति अब यो सहकार्य सुरु भएको तपाईँहरूको लिम्बुवान आइडलको कुरा होइन, अब अलिकति त्यो सम्झाउन लगभग अब निकै वर्ष अगाडिको कुरा हो, त्यो बेला कस्तो थियो, अब त्यो बेला कस्तो स्थितिमा कसरी भेट भयो, अलिकति त्यो बेलाको स्मरण यतिखेर कतिको बिर्सनु भयो, कति याद छ, एकचोटि फेरि त्यो दिनमा एकचोटि पुगाउन हाम्रो एलबी सरबाट एकचोटि।
हजुर। हाम्रो लिम्बुवान आइडल चाहिँ म चाहिँ धरानबाट भिरेको थिएँ।
हजुर,
धरानबाट म चाहिँ सेलेक्ट भएको हो। लक्ष्मण दा कहाँ भयो? तिमी ताप्लेजुङमा।
म ताप्लेजुङ आइडललाई रिप्रेजेन्ट गरेर, ताप्लेजुङ आइडल विशेष है, ताप्लेजुङ जिल्लाबाट चाहिँ अरू नै हुनुहुन्थ्यो,
अँ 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 अँ
हो,
म ताप्लेजुङ आइडललाई रिप्रेजेन्ट गरेर म चाहिँ भिडे।
अँ अँ
कति सालतिरको कुरा थियो?
यो 2012मा त फाइनलै भइसकेको थियो।
2012 12 हो।
अब मलाई लाग्छ है
अँ अँ ए हो, अगाडि नै हो नि। ए फाइनल भएको त साँच्ची।
11 10 11तिर
अँ अँ 10तिर
युमा आर्ट्स हाम्रो खगेन्द्र याक्सोद्वारा
हिमाल हजुर खगेन्द्र यक्सो दाजुको
अँ आयोजना।
आयोजना गरिएको होइन, 65को कुरा हो,
अँ उहाँ
66
66।
66।
66 67
अँ
हजुर हजुर,
67 त्यतिखेर सुरु गर्नुभएको उहाँले 66 67 नै हो।
हो,
मैले चाहिँ ताप्लेजुङ आइडल चाहिँ जितिसकेको थिएँ,
अँ
65मा जित्नुभयो।
म 66मा जितेँ है, लगत्तै त्यो भइ नै सकेको थियो।
अनि त्यो लगत्तै फेरि
उहाँ त्यतिखेर हाम्रो खगेन्द्र यक्सो दाजु चाहिँ माथि ताप्लेजुङ आइडलको जुन जज नै हुनुहुन्थ्यो होइन, निर्णायकको भूमिका हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो? हो हो हो, ए ए
त्यति बेला उहाँले प्रचार प्रसार पनि गर्दै हुनुहुन्थ्यो।
ए त्यो जजिङसँगै।
जजिङ सँगसँगै म लिम्बुवान आइडल पनि गर्दैछु भनेर प्रचारमा पनि कुद्नु भएको थियो।
ए भनेपछि तपाईँ माथिको चाहिँ ताप्लेजुङ आइडल विनर भइसक्नु भएको थियो, त्यसपछि चाहिँ सोझै पाउनुभयो, फेरि अडिसन दिएर आउनुपर्ने
हजुर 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 होइन, मैले सेकेन्ड उयोबाट चाहिँ सेकेन्ड राउन्डमा मलाई सिधै प्रवेश पाएँ।
सेकेन्ड राउन्डदेखि चाहिँ? ए ए ए फाइनल कहाँसम्म कतिसम्म पुग्नुभयो उपविजेतासम्म?
हाम्रो कञ्चन थलङजी त्यो बेलाको विनर हुनुभयो, म सेकेन्ड भएँ, उहाँ
त्यो बेलाको विनर चाहिँ कञ्चन थलङ
म तेस्रो
थर्ड
तेस्रो
थर्ड हो।
होइन?
हुनुहुन्थ्यो।
अहिले कस्तो हुँदो रहेछ, जस्तै हेर्दा हेर्दै साथी फर्स्ट, हेर्दा हेर्दै साथी सेकेन्ड, फेरि थर्ड, अहिले फेरि सेकेन्ड र थर्डसँगै भेट्नु हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अँ अँ होइन, खुसी लाग्छ। जे होस् जे भए पनि उहाँहरूले चाहिँ त्यही साङ्गीतिक क्षेत्रलाई निरन्तरता दिइरहेछ। ल हाम्रो कञ्चन पनि, हाम्रो लक्ष्मण पनि, म चाहिँ आउँछु यहाँ आएर म फर्किन्छु भन्ने उयो थियो, तर नहुने रहेछ।
है,
हाम्रो
एउटा बाटो बनाइराख्छु भन्ने थियो मलाई यहाँनिर।
ए
अँ अँ डेडिकेसन भनेर
उसको प्रतिबद्धता थियो हामीसँग, हामी किनभने एकदमै सँगै सङ्घर्ष गऱ्यौँ होइन।
हो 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 हो
अँ
अब हामीले यही क्षेत्रमा चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने पनि थियो।
हो,
हामीले लगभग अब धरानमा म्युजिक क्लास सँगै गरेदेखि हामी चाहिँ निरन्तर छौँ होइन।
अँ अँ
ए ए ए
लिम्बुवान आइडल मात्रै होइन, लिम्बुवान आइडलभन्दा पहिलादेखि नै हामी चाहिँ म्युजिक क्लासमा
अँ
त्यो
सँगै साथी,
अँ
लिम्बुवान आइडल हुनुभन्दा अगाडिदेखि नै?
अगाडिदेखि नै हामी म्युजिक क्लासमा साथी।
अगाडिदेखि नै म्युजिक क्लासमा।
ए ए ए
अनि लिम्बुवान आइडलले हामीलाई चाहिँ एकदमै नजिकै गरायो है।
हजुर हजुर हजुर
त्यस पश्चात हाम्रो त्यो टप 10मा जो हामी 9वटा जिल्लामा प्रमोसनको लागि हिँड्यौँ, त्यस पछाडि झनै अब हाम्रो एउटै बेड सेयर हुने होइन, सँगै नै अब हाम्रो चाहिँ र हाम्रो चाहिँ कोसँग बस्ने भन्दा नि हाम्रो चाहिँ अब सँगै नै भइहाल्थ्यो
अँ अँ सँगै खाने सँगै हिँड्ने
हजुर हजुर,
होइन। त्यस पश्चात हामी फाइनल पनि अब लगभग त्यही अनुसार भइहाल्यो।
भयो।
त्यस पछाडि हामीले गीत सङ्गीतको अब रेकर्ड गर्ने मौका पायो।
अनि त्यस पछाडि
त्यो पश्चात पनि हामी काठमाडौँ आएर सँगै नै एउटै
अँ अँ
फेरि सङ्घर्ष।
अँ नक्कीकोटमा बसेको हामी।
रुम सेयर गरेर बस्यौँ होइन।
ए ए ए
अनि लगातार हामी चाहिँ छुट्या छैनौँ। त्यस पश्चात पछि चाहिँ उसले जुन किसिमले चाहिँ यहीँ अब हामी चाहिँ सङ्घर्ष गर्ने र युके चाहिँ मेरो एउटा बाटो बनाइराखौँ होइन, त्यस पछाडि म फर्केर चाहिँ परिवारहरूलाई त सेटल गर्ने, त्यस पछाडि म चाहिँ यहीँ सङ्घर्ष गर्ने भन्ने कुरा थियो होइन।
अँ
ल ठिकै छ, त्यो पनि राम्रो कुरा हो भन्ने। र पछि यहाँ आइसकेपछि आफ्नो बाध्यता आफ्नो उयसले चाहिँ परिबन्धमा बाँधिसकेपछि त्यो सोचे जस्तो हुन्न रहेछ।
हुँदैन हुँदैन।
है, ओके। त्यसपछि हाम्रो एलबी सरले त्यसो भए यता आइसकेपछि चाहिँ गीत सङ्गीतलाई एक प्रकारको तपाईँले सक्रिय रूपमा समय दिन सक्नु भएन, जस्तै सिर्जनाको हिसाबले, रेकर्डिङको हिसाबले के कति गर्नुभयो बिचमा अथवा त्यतिन्जेलसम्म?
अँ सकिँदैन। अँ मैले मेरो होइन यहाँ आएर त गरेको छुइनँ, पहिला त गरेको छु। मेरो आफ्नै गीत चाहिँ छ, त्यसलाई मैले
हजुर,
प्रमोट गरेन।
प्रमोटै गरेको छुइनँ, निकालेको छुइनँ।
ए हजुर हजुर,
छ रेकर्डिङ छन् त छ, आफै मेरो शब्द सङ्गीतमा आफै गरेको।
ए भनेपछि यता आइसकेपछि त अब विभिन्न कामहरू लागिसक्नु भयो होइन?
अँ पुरै यहाँ त अब यस्तो हुँदो रहेछ, त्यो सेड्युल हुन्छ, काम गऱ्यो, काम गरेर आएपछि थाकिन्छ, त्यो नै जोस नै चल्दैन त्यो।
हो, तर यहाँ पनि एक प्रकारको साङ्गीतिक माहौल त राम्रो छ नि होइन?
अँ माहौल चाहिँ छ। अँ अँ तर म चाहिँ आजभोलि चाहिँ कस्तो भएको छैन चाहिँ त्यो मलाई चाहिँ त्यो म अब आत्मसन्तुष्टिको लागि मात्रै गाउँछु आजभोलि चाहिँ म। मलाई चाहिँ प्रोफेसन त्यो मलाई चाहिँ सेटिस्फ्याक्सन हुनु पऱ्यो।
ए प्रोफेसनल्ली त्यसो।
त्यही भएर म कहिले कहिले बिचतिर गएर म सानो उयो गाउँछु।
हजुर हजुर,
प्रायः म त्यस्तोहरू सानो उयोहरू क्लिपहरू हालिबस्छु टिकटकमा म।
हो हो हो, एकदम एकदम।
त्यो मलाई सेटिस्फ्याक्सनको लागि मात्रै गाउँछु आजभोलि म, त्यस्तो कहिले कहिले मात्रै।
तर मिठो, तर एकदम एकदम मिठो छ आवाज, मलाई पनि तपाईँको आवाज एकदम मन पर्यो।
हजुर हजुर।
अब फेरि त्यसपछि सँगै सहकर्मी सँगै सँगै सहयात्रा गर्दा गर्दै अलिकति नियमित रूपमा चाहिँ हाम्रो फेरि लक्ष्मणजीले एकदम कन्टिन्यू दिनुभयो। फेरि धेरैवटा प्रतियोगिता पनि तपाईँले जित्नुभयो होइन?
म त प्रतियोगिता नभिडेको त कुनै छैन कि भन्ने लाग्छ कि घरिघरि।
हो हो हो,
सबैभन्दा धेरै प्रतियोगिता यो जति पनि अब रियालिटी सोहरूमा प्रत्येक लाइनमा दिउँसो घामको उयोदेखि छाता ओढेर है प्रत्येकमा भिडेको छु म,
हजुर। तपाईँले सहभागी हुनुभएको चाहिँ जस्तै प्राय प्राय सबैमा, जस्तै नेपाल आइडल भोइस अफदेखि लिएर अब हजुर,
सबैमा। एउटा हो मैले नगरेको भोइस अफ नेपालमा गएको छैन होइन, र नेपाली तारा भन्ने जो हाम्रो दिपक लिम्बू दाजु हुनुभयो त्यसको पछि सिजन 2 पनि भयो, त्यहाँ चाहिँ गइएन, बाँकी कुनै छाडिएन।
ओहो, बाँकी कुनै छाडिएन। हजुर। अब तीमध्ये चाहिँ तपाईँले फेरि सफलता प्राप्त गर्नुभएको चाहिँ नेपाल स्टार,
नेपाल स्टार, हजुर, नेपाल स्टारको उपविजेता
नेपाल स्टारको उपविजेता हुनुभयो, प्लस अब तपाईँ लिम्बुवान आइडलको फर्स्ट रनर अप, प्लस ताप्लेजुङ आइडल त जिति नै हाल्नुभयो।
हजुर, ताप्लेजुङ आइडल जितियो हाम्रो। त्यही त पछि हामी गीत सित निकाल्ने क्रममा पनि उसको चाहिँ एलबीले त धेरैवटा कम्पोजिसनहरू पनि गर्यो, मैले एउटा नै गाएको छु अलि रक पप सङ होइन,
ए
मेरो कम्पोजिसन गाएको छ।
अनि उसको आफ्नै पनि छ जाग नेपाली है, यो एकदमै देशप्रेमले ओतप्रोत भएको एउटा उसकै शब्द सङ्गीतमा मैले त्यहाँ साइड भोकल गरेको छु होइन।
देशप्रेम, देशभक्ति,
हामी कुनैमा पनि छुटेको छैनौँ कि क्या हो।
गजब।
त्यहाँ हुन्छ।
भनेपछि एक प्रकारको यो त एउटा साङ्गीतिक जोडी चाहिँ गजबले चलिरहेछ होइन, साङ्गीतिक एउटा सहकर्मीको होइन।
जाग नेपाली हजुर।
अब फेरि के जोडौँ मैले?
हामी
ओके, हामी
भन्ने हान ल। के मामा भुले
कसरी म भुले, के म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। यो गीत चाहिँ पुरै पुरै उयो अन्तराहरूमा अलिक म
पानीभित्र आउँदैन
भित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। यो चाहिँ पुरै आउनु पर्थ्यो क्या, अझै दामी हुन्थ्यो।
गहिराइमा। Thank you.
अति दामी, अति। यो यस्तो खालको गीतहरू छ नि झन् अहिले अब यस्तो लोकप्रिय कालजयी मर्मस्पर्शी गीतहरू चाहिँ अत्यन्तै कम बन्दै गएको छ अथवा बन्दै अत्यन्तै न्यून छ भनौँ न।
हजुर हजुर।
अनि पछिल्लो समय चाहिँ अलिकति गीत सङ्गीतमा पनि भाइरलको प्रवृत्ति छ, जुन कुरा भत्तै आउने, धेरै चाहिँ चर्चा आउने, तर फेरि त्यसलाई चाहिँ हृदय चाहिँ छुने खालको गीतहरू चाहिँ अत्यन्त कम छ। के कस्तो लाग्छ गीत सङ्गीतको चाहिँ उर्वरता अलिक बढ्दै गएको हो कि घट्दै गएको हो कि, अथवा दर्शक श्रोताहरूको चाहिँ रुचि चाहना चाहिँ फरक हुँदै गएको हो कि, कस्तो लाग्छ लक्ष्मणजीलाई?
अलिक विशेष त अब श्रोताहरूभन्दा ठुलो कुरा त फेरि केही पनि हुँदैन होइन, उहाँहरूको चाहना हो, उहाँहरूको इच्छा हो होइन, हामीले होइन भनेर पनि हुँदैन। त्यही त, त्यसमा फरक टेस्ट, अब यो गीत सङ्गीत सुन्ने श्रोताहरूको जमात अलिक धेरै चाहिँ भएकै हो होइन। उहाँहरूले फरक किसिमका गीत, अझै भनौँ पछिल्लो समय अलिक उच्छृङ्खल टाइपका गीतहरूलाई चाहिँ छिटो क्या, अब म पनि हेरिरहेको हुन्छु, कतै न कतै आइपुगिहाल्छ क्या त्यो गीतहरू नै होइन, कतै न कतै आइ नै हाल्छ क्या त्यो।
अब केही दिन अगाडिकै कुरा होइन?
खासमा हामीलाई त्योसँग लिन दिन पनि छैन, नहेरौँ भन्ने पनि हुन्छ होइन। अब कतै न कतै चाहिँ तपाईँको न्युज र रिल्सहरू बनिरहेको हुन्छ, खासै इग्नोर चाहिँ गरिरहेको हुन्छु म त्यो खालको गीतहरू खास, तर आँखाले पनि देखिरहेको हुन्छ क्या। त्यतिको चाहिँ राम्रा गीतहरू प्रचार प्रसार भइदिएको भए भन्ने लाग्छ घरिघरि। र साथीभाइहरूसँग कहिले कहिले रेला ठट्टामा ओ यस्तो भएछ हेर्न भनेर पठाइदिरहेको हुन्छन् होइन। म चाहिँ त्यस्तो सेयर गरिरहेको हुन्छ।
अब आफैले पनि सेयर गरिराखेको हुन्छ, आफैले पनि प्रमोसन चाहिँ गरिरहेको हुन्छ त्यस्तो गीतहरू।
कहिलेकाहीँ ती कुराहरू पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ यी कुराले एकदमै पोजिटिभली भन्दा पनि अलिकति नेगेटिभली बढी, नेगेटिभ हिसाबले होइन, रेला ठट्टाको हिसाबले ए यस्तो पनि हेर न हौ भन्ने किसिमले फ्याट्ट, अनि त्यो तरिकाले पनि भइरहेको हुन्छ कि।
त्यो तरिकाले पनि सेयरिङ हुन्छ साथी साथीभाइ होइन?
तर राम्रो गीतलाई चाहिँ एउटा राम्रो आएछ हौ ल हेर्दैौ न भनेर भन्यो भने प्लस पोइन्ट हुन्थ्यो होइन, तर त्यो छैन।
हो हो
अनि राम्रो गीतलाई चाहिँ मैले चाहिँ कहिलेकाहीँ आफूलाई मन परेको गीत ल यो राम्रो छ है एकचोटि सुनिदेऊ है भनेर कहिलेकाहीँ साथीभाइहरूले उयो गर्छ, तर त्यसको खासै रेस्पोन्स आउँदैन है, पनि रिभ्यू आउँदैन कि, यो दुःख लाग्दो कुरा चाहिँ यो छ,
है। ओके, एलबी सरलाई कस्तो लाग्छ तपाईँलाई अब यो विषयमा चाहिँ?
होइन, यस्तो यो अब श्रोताहरू यो छुट्टिएको हुन्छ क्या। अब यस्तो खालको सुन्नेहरूले होइन, अब त्यो फाल्टै श्रोताहरू हुन्छ। अब पपहरू जेनराहरू खुल्ने फाल्टै, त्यो उल्काहरू अब हुन्छ, भाइरलहरू त्यो फाल्टै हुन्छ होइन। तर अब यस्तो गीतहरूको चाहिँ जुन कालजयी गीतहरू चाहिँ अब सीमित मात्रामा छुट्टिएको हुन्छन् श्रोताहरू, त्यस्तोहरूले चाहिँ अब हेरिबस्छन्, सुनिबस्छन्, त्यस्तै हो, त्यही हो।
हजुर। अब लामो लामो समय सङ्गीतमा साधना गरियो, सङ्घर्ष गरियो, अनि फेरि अहिले चाहिँ त्यसरी सामान्य मान्छेहरू चाहिँ एकैचोटि हाइलाइट आउँदा, चर्चामा आउँदा, अनि आफूले चाहिँ सङ्घर्ष गर्दाखेरि पनि बाहिर चाहिँ चर्चामा आउन नसक्दाखेरि चाहिँ पीडा चाहिँ कतिको हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ नि।
होइन?
हामी त अब पहिला अब त्यहाँ म्युजिक गरिबस्दाखेरि अब ती कति मान्छेहरू रियालिटी सोमा भिडेर कता कता हिट भयो होइन। त्यो प्रणेश भाइहरू त्यहीँनिर अब हामीसँगै एउटैमा स्कुलमा सिकेको सङ्गीत मेला, त्यो भाइसँगै।
देश विदेश देश ए हजुर, हो
त्यो भाइ पछि सिङ्गिङ स्टार त्यतिकै त्यही गऱ्यो भिड, त्यतिकै त्यतिकै कता हिट भयो होइन, कहाँ पुग्यो।
हो,
अनि हामी चाहिँ त्यही अब त्यतिकैमा
हेर्दा हेर्दै
सीमित भयो होइन।
सीमित भयो, त्यस्तो हुन्छ। अनि हामीसँगै सङ्घर्ष गरेको अलिकति गर्ने विक्रम भाइ पनि पछि आमा आयो
सङ्घर्ष विक्रम भाइ उसले पनि एउटा
त्यतिखेरको सँगैको साथीहरू चाहिँ को को हुनुहुन्थ्यो अहिले जो सङ्गीतमै हुनुहुन्छ?
अहिले।
सङ्गीतमा त छैनन् होला हौ है,
अँ
त्यतिखेरको को को साथी हुनुहुन्थ्यो तपाईँहरू जस्तै लिम्बुवान आइडल आउँदाखेरि चाहिँ
धेरैजनाले आफ्नो उयो गन्तव्य तय
अँ अँ
परिवर्तन गर्नुभयो?
गरिसके है।
ए
त्यसमा कञ्चन थलङ म होइन सँगैको उयोहरूमा, पछि सुनिता बहिनीहरू आउनुभयो अलिक पछि होइन भेट भएको, तर सायद हाम्रो उयो त सँगसँगै नै थियो होला, तर हाम्रो चाहिँ 70-71 मात्रै भेट भयो काठमाडौँ आएपछि।
सुनिता सम्यक। ए
एकदेव है, एकदेव मेरो प्रिय
हो
अँ पछि अहिलेको एकदम ऊ त हट्के।
साथी, अब अहिलेको उयोमा चर्चित उनीहरू,
हामी एक दुई भाइहरूसँग पनि जस हामी एउटै उमा हिँडेको,
धेरै सङ्घर्ष गरे हो होइन स्टेजहरू पाउनको लागि
हामी सँगै हिँड्दाखेरि
ए
है।
उसले नै धरानमा लिएर आएको एक दुई भाइलाई होइन,
मैले धरानमा एउटा चाहिँ चासोक तङ्नाम
ए
चाक्सो तौनाम हुन्थ्यो।
प्रोग्राममा है, धरानमा भव्य हुन्छ,
अब
हो
हामी पहिल्यैदेखि त्यहाँ चाहिँ अब मैले त त्यही स्टेजबाट सुरु गरेँ हो गीत सङ्गीत होइन।
ए धरान, हजुर, हो
पहिला त म च्याब्रुङ मात्रै नाच्थेँ, च्याब्रुङ कलाकारको रूपमा सीमित थिएँ होइन, र भोलिन्टियर गरिन्थ्यो, जस्तै चियाहरू खाएको सबै त्यो चौर थियो नि त, अनि तिनीहरू चाहिँ चियाहरू बाँडिदिने, पानीहरू बाँडिदिने, अनि कपहरू उठाउने होइन, त्यो कामहरू गर्थ्यौँ हामी, भोलिन्टियरको काम गर्थ्यौँ।
ओहो,
बाँकी च्याब्रुङ नाच्थ्यौँ। अनि त्यस पछाडि फ्री टाइममा फेरि माथि तपाईँको चाहिँ स्टेज खाली भयो भने चढिहाल्ने होइन।
चढिहाल्ने हो, दिइहाल्ने होइन?
म चाहिँ फेरि म गाउँछु भन्नु नसक्ने, अब दाईहरूले तेरो राम्रो छ गाउनुपर्छ है भन्ने किसिमले होइन, ल माथि खाली भयो यही बेला हो होइन।
ए ए ओहो
अनि अब गएर एउटा दुईवटा प्रस्तुति दिन पायो भने त्यो हाम्रो लागि ठुलो कुरा थियो होइन।
हो।
अनि त्यसरी चाहिँ मेरो साङ्गीतिक यात्रा भएको थियो। पछि एकदेव हाम्रो विक्रम अनि हाम्रो एलबी लगायत हाम्रो मन्थुलुङ होइन, एकदमै मिठो सङ्गीतकार हो क्या मेरो प्रिय मित्र हाम्रो मन्थुलुङ।
मन
हामी चाहिँ सबैजना एउटै फ्लाइट लिएर बसेको हो क्या हामी।
ए ओहो, इलामको होइन?
अहिले चाहिँ उहाँ पनि इलाममा हुनुहुन्छ। उसको अब एकदमै सङ्गीत पछिल्लो समय त मेरो त्यो मेलिना राई र मेरो स्वरमा रहेको हिजोसम्म अन्जान थियौँ उसैको सङ्गीत हो होइन।
हजुर,
एकदम मिठो कम्पोज गर्ने र स्वर पनि राम्रो उहाँको होइन।
एकदम एकदम।
उहाँ पनि टप 10मा हुनुहुन्थ्यो, लिम्बुवान आइडलको टप 10मा। उहाँ पनि झनै सञ्चारकर्मीको काम पनि गर्नुभयो इलाम रेडियोतिर कता।
ए
अनि सबैजना अहिले चाहिँ लगभग लगभग सङ्घर्ष गर्दा गर्दै सफलता पाउन नसकेका साथीभाइहरू चाहिँ लगभग आफ्नो बाटो चाहिँ लागिसक्यो।
लागिसक्नुभयो।
हजुर,
तपाईँहरू चाहिँ आफ्नो यात्रामा चाहिँ सङ्गीतको यात्रामै हुनुहुन्छ होइन?
यात्रामै छन् हामी।
म चाहिँ
कञ्चन थलङ
ल,
अझै मेरो सङ्घर्ष नै जारी छ,
उहाँ
सङ्घर्ष छ।
जारी छ।
अब यात्रा सङ्घर्ष अथवा साङ्गीतिक यात्रा गर्दा गर्दै गर्दा गर्दै बेलायतसम्म आइपुग्नु भयो होइन?
हजुर हजुर, यो अहिलेसम्म निरन्तरता नदिएको भए चाहिँ म आउन पाउँदिनँ थिएँ, सक्दिनँ थिएँ, सम्भव हुँदैन थियो।
आउन त्यो सम्भवै हुँदैन थियो होइन? बेलायत चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? अब
बेला त अघि पनि भने रमाइलो छ।
रमाइलो छ। जस साङ्गीतिक अब माहौलको हिसाबले चाहिँ कार्यक्रमहरू कस्ता कस्ता के के छन्, कहिले कहिले छ तपाईँहरूको अब बाँकी दिन?
कार्यक्रमहरू मेरो धेरै चाहिँ अब अगस्तमा छ होइन। अगस्त 28मा चाहिँ यहाँ आसपोरमा साइमन चर्चमा रहेको छ।
हजुर
त्यसमा अब विभिन्न हाम्रो नेपालबाट पाल्नुभएका सङ्गीतकर्मी साथीहरू, विशेष गायक गायिका साथीहरू सबैजनाको प्रस्तुति छ, आइदिनु होला होइन।
हजुर,
आसपोरवासी सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब उहाँ आफै हुनुहुन्छ सञ्चारकर्मी
उहाँकै छ।
ओके, ल
राजेन्द्र किरुङ दाई हुनुहुन्छ, दिपा सुवाङ बहिनी हुनुहुन्छ होइन, म छु।
पछाडिबाट
त्यसमा अब सबैभन्दा धेरै अब उयो चाहिँ भूमिका चाहिँ उहाँकै छ, किन भन्दा उहाँ आफै सङ्गीतकर्मी भएको हिसाबले नेपालबाट आएका जति पनि सङ्गीतकर्मीहरूलाई चाहिँ एउटा माया गरौँ होइन, उहाँहरूलाई साथ दिउँ भन्ने किसिमले लागि पर्नु भएको छ।
एकदम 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 माया गर्नुहुन्छ। हजुर
उहाँ आफै आयोजकको भूमिकामा हुनुहुन्छ, संयोजकको भूमिकामा हुनुहुन्छ होइन। एकजनाले यति धेरै खटेर काम गर्नुभएको छ कि अरू पनि साथीहरू चाहिँ छन् चाहिँ, तर पहिला कुरा चाहिँ हस्टे गर्ने चाहिँ पहिला चाहियो है।
छन्।
हजुर, हो हो
ठिक।
अनि त्यसले गर्दाखेरि बेलायत बसाइ निकै रमाइलो भएछ होइन। अब हेरौँ समयले, विशेष मौसमले चाहिँ हामीलाई कति दिन साथ दिने हो। किन पछिल्लो उयोमा चाहिँ चिसो बढेपछि अलिकति दिन पनि छोटो हुने भन्ने कुरा
पछि
ए हो,
छ।
अब डिसेम्बर, नोभेम्बर डिसेम्बरमा अलिक रमाइलो हुँदैन
हजुर हजुर,
त्यो बेला चाहिँ अब चिसोले गर्दाखेरि बाहिर निस्किन चाहिँ अब सक्दैनन् भन्ने कुरा सुनिरहेको छ।
त्यस्तो खासै, चिसोले मान्छेहरू पनि त्यति निस्किँदैनन् त्यसले।
ए बजाउ त।
ए हो, कुन
खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र।
गर न, हटाएर गाउँदा भइहाल्छ नि, यहाँबाट गएर गाउँदा भइहाल्छ।
ल ल जाउँ जाउँ।
यो चाहिँ मेरो पहिलो गीत है, पहिलो म्युजिक भिडियो, जसमा पल्सा र स्वस्तिमा खड्का अहिलेका अब एकदमै नेपालका चर्चित नायक नायिकाको रूपमा चिनिनुहुन्छ। त्यो बेला चाहिँ विशेष गरेर स्वस्तिमा खड्का आफै पनि नयाँ हुनुहुन्थ्यो, म आफै नयाँ थिएँ है, अलिकति चलेको त्यो बेला सङ्घर्षरत थियो।
अह
पल्साजीको चाहिँ निकै राम्रो पिकअप लिँदै हुनुहुन्थ्यो पल्साजीले।
अह
अनि यता गायिका श्रेया सोताङजीको एउटा राम्रो छाप भइसकेको थियो। त्यसमा सबैभन्दा नयाँ चाहिँ स्वस्तिमा खड्का र म थियौँ है।
ओके, ल त्यही गीत त अहिलेको पालोमा।
यो सहकार्यमा यो मेरो पहिलो गीत, नकुल कार्की दाईको सङ्गीत, मनोज केसी दाईको शब्दमा यो गीत यहाँहरूलाई। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन, लजालु हेर मिठो मुस्कान तिम्रो साथ यो किन रोजिन। टाढियो तिमी आएनौ नजिक, कसरी भुल्न सक्छु म, मुहार हँसिलो बोली रसिलो,
गरी चिन्न सकुमा खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र, खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन।
धन्यवाद।
वाह, अति मिठो। यो तपाईँको पहिलो गीत कति सालतिरको रेकर्डिङ थियो?
हजुर, पहिलो गीत यो 71 70 71कै हो।
हजुर,
71मा मैले भिडियोसहित रिलिज गरेको थिएँ।
ओके,
यो खुल्दुली मेरो एल्बमको नामै टाइटल राखियो होइन।
हजुर हजुर,
त्यसमा जम्मा 8वटा 9-10वटा गीतहरू थियो। त्यसमा चाहिँ पप गीत, आधुनिक गीत र अलिकति एलबीकै सङ्गीतमा रहेको चाहिँ रक गीत नै थियो होइन।
लोक, ओहो ओहो,
विभिन्न किसिमको चाहिँ अब सबै विधाको अलि चटपटे टाइपको चाहिँ निकाल्न खोजिरहेको थिएँ।
सबै विधाका अथवा सबै भेराइटी?
त्यसमा यो गीतलाई प्रमोट गरेँ।
सबै जेनराको छ आधुनिक पनि छ त्यहाँनिर होइन।
ए ए ए ओके। अनि हजुर, त्यसपछि यो तपाईँको पहिलो एल्बम खुल्दुलीको पनि टाइटल सङ, त्यसपछि कतिवटा जति गीत मार्केटमा अहिलेसम्म
गजल पनि छ। हजुर हजुर। मार्केटमा सबै अब फाल्न सकिँदैन, प्रमोट गर्न सकिँदैन है।
गीत
कतिकै चाहिँ अब त्यत्तिकै थन्केर राखेको पनि छ, शहीद भयो कति होइन।
त्यत्तिकै शहीद भन्छ होइन? हो हो,
लोकगीतहरू छन्, लिम्बू गीतहरू छन्, जम्मा जम्मी सङ्ख्यात्मक हिसाबले मेरो लगभग 48-50 पुगिसक्यो।
चाहिँ पुग्यो
पुगिसक्यो है,
लगभग लगभग त्यसले 4 दर्जनको हाराहारीमा पुगिसक्यो होइन?
पुगिसक्यो।
हजुर। एलबी सर, त्यसो भए तपाईँहरू यहाँ बेलायतमा बसाइ 5-6 वर्ष भयो र यहाँ आएर पनि गीत सङ्गीतको काम, गीत सङ्गीतकै क्षेत्रको कामहरू चाहिँ फेरि तपाईँले गरि नै रहनु भएको छ होइन? नेपालबाट आउने धेरै कलाकारहरूलाई तपाईँहरूले यहाँबाट प्रमोट गरिरहनु भएको छ, यहाँ कार्यक्रमहरू आयोजना गरिदिएर गरिरहनु भएको छ। योभन्दा अगाडि चाहिँ जस्तै के के, जस्तै कसलाई के के गरिदिनु भएको थियो सर?
यो हामीले सुरुमा चाहिँ फिल्मबाट सुरु गरेको, हामीले फिल्म जारी चलाएको थियौँ, जारी चलाएको थियौँ हामी फिल्म हलमा, सिनेमा हलमा, आसो सिनेमा।
प्रदर्शन? ए हो,
त्यस पछाडि हामी लगत्तै मनसरा पनि चलायौँ।
हजुर,
मनसरा मेरो मगर र दयाराङ आएको थियो उहाँहरूमा, उहाँ पनि चलायौँ।
हो, ए ए
अनि त्यस पछाडिदेखि हामीले प्रोग्राम गऱ्यौँ। हाम्रो फर्स्ट म्युजिकल प्रोग्राम सायद मैले बिर्सेको छ, सुनिता थेगिम होला है, सुनिता थेगिम बहिनी आउनुभएको थियो।
हजुर,
उहाँ आएको बेला हामीले साइमन चर्चमा हामीले उहाँको प्रोग्राम गऱ्यौँ।
ए
अनि त्यस पछाडि हाम्रो दिपक लिम्बू दाईको एकल साँझ पनि गऱ्यौँ हामीले, लाइभ ब्यान्ड त्यो चाहिँ फेरि उहाँ दिपक लिम्बू दाईको चाहिँ प्रथम लाइभ ब्यान्ड रहेछ युकेमा।
हो, ए
लाइभ कार्यक्रम पहिलोचोटि
त्यो भएर उहाँको लाइभ कार्यक्रम पहिलोचोटि युके हाम्रो ताप्लेजुङ युके युवा समाजले आयोजना गरेको, उहाँ पनि त्यो पनि गरियो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि अब अस्ति भर्खर हाम्रो कञ्चन थलङ अनि पदम राई अनि हाम्रो रन्जिता सावदेन, उहाँको तिनजनाको हामीले फेरि प्रोग्राम गऱ्यौँ अस्ति भर्खर। अनि अब फेरि अब गर्नेवाला छौँ हाम्रो यो अगस्त 28मा हाम्रो लक्ष्मण लिम्बू दा अनि हाम्रो दिपा स्वाङ, हाम्रो यहाँ राजेन्द्र केरुङ उहाँ सर हुनुहुन्छ।
हजुर, नमस्ते। जो क्यामेरामा हुनुहुन्छ त्यतिखेर होइन?
हजुर, गर्नु अब यो गर्न गइरहेछौँ, त्यस्तै हो, अब गरिँदैछ होइन। अब मेन कुरो कलाकारलाई सपोर्ट गरौँ भन्ने हो। अनि नेपालदेखि आएकोहरूलाई, अनि विशेष गरी अब हाम्रो संस्थालाई पनि अलिक अब एउटा टु बी अनेस्टली कुरा गर्दाखेरि अलिक संस्थामा पनि केही पैसा यसो हुन्छ कि भन्ने हो होइन, ढाँट्ने कुरो भएन।
हजुर हजुर हजुर, संस्थागत गतिविधि पनि होस् प्लस संस्थाको केही चाहिँ वृद्धि
संस्था
आर्थिक
होस्, समृद्धि होस् भन्ने हो होइन?
अनि विशेष गरी हाम्रो संस्थाले चाहिँ अब यहीँनिर हाम्रो संस्था मेम्बरको भित्र जति पनि सदस्यहरूको तलमाथि हुन्छ उहाँहरूलाई चाहिँ 1000 पाउन्ड दिने एउटा हाम्रो उयो छ, नियम छ, विधान छ, रुल
हजुर हजुर, अन्य ओहो, ए संस्थाको सदस्यभित्र कुनै?
सदस्यभित्रको संस्थामा सदस्य हुनु पर्यो, सदस्यभित्रको परिवारमा केही उहाँको बाबाआमा केही तलमाथि भयो भने
हजुर, ए ए ए
दुख बिराम अथवा केही भए पनि
1000 पाउन्ड दिने हाम्रो यो विधान छ। हामी च्यारिटी जस्तो भनौँ न, सहयोग र फिजिकल सपोर्ट हामी के हुन्छ मलामीमा खाजाहरू व्यवस्थापन गर्ने, ट्राफिकिङ गरिदिने,
हजुर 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 हजुर,
अनि
अरू भोलिन्टियरी सहयोग गर्ने कुराहरू त।
अरू भलन्टियर गर्नेहरू त्यस्तोहरू गर्छौँ हामी, गर्दै आएको छौँ।
ए
2000 हाम्रो 22 सालदेखि नै गर्दै आएको हामी।
यो चाहिँ विशेष युवाहरूको समूह।
धेरै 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 राम्रो।
ए अति राम्रो।
यो चाहिँ ताप्लेजुङ युके युवा समाज युवाहरू छन्, विशेष गरी हामी भान्जा खालेहरू जुन आएको छ नि, हामी चाहिँ यो हामी डिपेन्डेन्टमा आउनेहरू यो भन्छ भान्जा खालेहरू भन्छन्, हामी बाउको डिपेन्डेन्टमा
ए भनेपछि तपाईँहरू भान्जा खाले।
भान्जा खालेहरू हामी प्रायः प्रायः भान्जा खालेहरू छौँ।
यहाँ चाहिँ फेरि सबैलाई भान्जा र भान्जी होइन।
भान्जी
क्याटेगोरी छुट्या छ यहाँ।
अनि अवकाश प्राप्त अब ब्रिटिस आर्मी जति सबैलाई मामा।
मामा
मामा
यो रमाइलो छ। यो साइनो र सम्बन्ध चाहिँ जस सबै एकदम नजिकको सम्बन्ध छ क्या, सबै मामा अनि सबै भान्जा।
मामाले खै
रमाइलो छ।
सायद तपाईँलाई पनि भान्जा दियो होला होइन?
ओके, धेरैले भान्जा दिइरहेछन् होइन, कुनै ठाउँमा होइन कुन नम्बर हो भन्छन् होइन, त्यस्तो ह्यान्डसम देख्छन् कि क्या हो होइन।
भन्छन् भन्छन्, लौरे हो भनेर सोध्दै थियो हामीलाई पनि होइन।
लौरे
ठ्याक्कै
म त लौरे होइन भने के भान्जा हो भन्दा थियो, भान्जा पनि होइन, म कलाकार है भनेर भनेको थिएँ मैले पनि कतै।
भित्र लौरे हो
यो भान्जाको पनि भान्जाको पनि भान्जाको साथी हो क्या। के ल ओके, एकदम रमाइलो कुराकानी भयो।
त्यही त।
अब भनेपछि सङ्गीतको कर्महरू निरन्तर चलि नै राखेको छ। अब नेपालबाट आउने धेरै कलाकारहरूले चाहिँ यहाँनिर प्रायः त्यसरी कलाकारहरूलाई कार्यक्रमहरू पनि आयोजना गरिदिएर उहाँहरूलाई प्रमोट पनि गरिरहनु भएको छ। निरन्तर गीत सङ्गीतकै सेवा हो यो पनि होइन तपाईँहरूको?
एकदम इन्डाइरेक्टली भनौँ न के होइन।
हजुर, हो हो, एकदम
प्रत्यक्ष रूपमा आफू सहभागी नभए पनि आफूले सङ्गीतप्रतिको कर्म चाहिँ गरिराख्नु भएको छ है।
एकदम एकदम, हजुर हजुर। अब लक्ष्मणजी कस्तो थियो सपना थियो एकचोटि युके पुग्ने सपना थियो, कस्तो थियो?
युके पुग्ने अब सपना त धेरैको हुन्छ। अब हाम्रो पनि म लगभग आजभन्दा 8-9 वर्षदेखि अगाडिदेखि नै लगभग यो रियालिटी सो पश्चात वर्ल्ड टुर जुन थियो हाम्रो नेपाल स्टारको चाहिँ त्यसमा पनि युके पुगिन्छ नै भन्ने लागिरहेको थियो।
हजुर, ओहो,
तर ट्याक्क भाग्यवश अब लकडाउन भयो, त्यो बेला चाहिँ अब कोभिडको महामारीमा फस्यौँ होइन। र त्यस पछाडि त्यो हाम्रो एग्रिमेन्ट पनि सक्यो वर्षदिन होइन।
ए
त्यस पछाडि मैले पनि कुरा गरिहेरेँ, उहाँहरूले पनि होइन अब एग्रिमेन्ट पनि सक्यो, टाइम पनि सक्यो, फेरि सकिन्न होला भन्ने खालको कुराहरू गर्नुभयो। ठिकै छ, भाग्यले साथ दिए एक दिन होला भनेर काम गरियो होइन।
होला भनेको थियो होइन?
र पछिल्लो समय अब हाम्रै मित्र अब कञ्चन थलाङ आइपुगेपछि चाहिँ ठिकै छ, हरेक कुराहरू अब उहाँहरूबाट पनि के कसो गर्ने, प्रोसेसिङहरू कसरी गर्ने भन्ने कुराहरू थाहा भयो होइन।
हजुर, आइडिया लिनुभयो होइन?
त्योभन्दा पहिला चाहिँ थाहा थिएन, अलमल्ल। अब यताको हाम्रो आफन्त जो जो पदमा हुनुहुन्छ उहाँहरूलाई पनि हाई हजुर गरियो, हाई हजुर गरियो, लु न म पनि आउन चाहन्छु, त्यहाँ सबैजना आए भन्न, यताबाट पनि लु आउनु पऱ्यो है, अब सबैजना आइसक्नु भएको छ भनेर चाहिँ धेरै कुराहरू भएको हो।
उहाँहरूले पनि अलमल्ल प्लस उता पनि अलमल्ल।
तर कसरी आउने, हाम्रो माध्यम के होइन, त्यो कुराहरूमा चाहिँ अलमल्लै थियौँ कि उहाँहरूलाई पनि अब कसरी यताबाट अब त्यो लेटरहरू चाहिँ पास गर्ने होइन, कुन मार्फत गयो भने ठिक हुन्छ भनेर उहाँहरू पनि अलिक अलमल्लमै हुनुहुन्थ्यो।
हजुर, ओहो,
पछि अब साथीभाइहरू नै आउजाउ भएपछि चाहिँ ल यो यो तरिका रहेछ भन्ने कुरा भयो होइन। र साथी यता आफन्तजन साथीभाइहरूले पनि धेरै यसमा चाहिँ भूमिका खेलिदिनु भयो र सहजताका साथ आयो होइन।
हजुर हजुर, ए
भाग्यवश अब यात्रामा पनि एकदमै भित्रकै मामाहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि अब आउँदाखेरि त्यस्तो केही अप्ठ्यारो केही परेन, एकदमै एकदमै सहजताका साथ आइयो है।
ओहो, ए केही परिस्थिति त्यस्तो के भएर सहज आइपुग्नुभयो। अब युके कहिलेसम्म रहनुहुन्छ?
युकेमा डिसेम्बरसम्म रहन्छु, डिसेम्बर लास्टमा म नेपाल फर्किन्छु होइन।
हजुर
त्यो बिचमा अब कता कता प्रोग्रामहरू अझै सेटल हुनु बाँकी नै छ।
हजुर
अब अहिलेको योमा चाहिँ अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म चाहिँ अब सेड्युलहरू आएको छ थोरै थोरै होइन।
हजुर हजुर, ओके।
अगस्तमा अति धेरै छ।
ल तपाईँको एकदमै अब यो युके बसाइ अत्यन्तै सुखद रहोस्, अत्यन्तै व्यस्त रहनुहोस्, धेरैभन्दा धेरै धेरैभन्दा धेरै युकेवासीको माया लिएर जानु होला। ल ओके, अन्त्यमा छौँ। अब अन्त्यमा एकचोटि तपाईँको एउटा त्यो लोकगीत सुनेर हामी बिदा मागौँ ल।
धेरै धेरै।
सही सही सही।
एकदम एकदम
बेसी
आहा, बेसी
बेसी वनमा
होइन होइन
वनमा है, यो बेसी वनमा
जुन निकै गत सेसेकवा तकनाम यो युकेको धेरैले मन पराएको गीत पनि हो, धेरैले रुचाएका पनि गीत छ। ल त्यही गीत सुनौँ अनि त्यसपछि हामी बिदा मागौँ।
जी।
जिने जिने हो। ठिकै
ल, एकदमै धेरै धेरै धन्यवाद, विशेष गरेर हाम्रो मित्र गायक तथा सञ्चारकर्मी राजेन्द्र केरुङजी। अब हजुरको यो फालेलुङ टेलिभिजन अनलाइन टिभी विशेष गरेर धेरै पूर्वको चाहिँ आवाज बोल्ने भनेर चिन्छौँ हामी होइन।
एकदम एकदम एकदम
हाम्रो पनि सहकार्य धेरै लामो भइसक्यो। हाम्रो फक्ताङलुङ स्वयंमा हाम्रो भेटभाव होइन, दशौँ वर्ष भइसक्यो।
लगभग झनै 10 वर्ष हुन लाग्यो होला। हजुर,
त्यस पश्चात अब उहाँहरूले गीत सङ्गीतलाई पनि त्यतिकै माया गर्नुभएको छ, आफ्नो कर्म त छँदैछ होइन। त्यो फक्ताङलुङ आइडल जुन हामीले गर्दै थियौँ आयोजक भएर, त्यतिखेरदेखि अब उहाँले चाहिँ सञ्चारकर्ममा हामीलाई साथ दिनुभएको छ। त्यसको लागि पनि फक्ताङलुङ सयङ सम्पूर्ण हाम्रो चाहिँ एउटा सयङबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
एकदम एकदम
म पनि त्यहाँको एउटा संस्थागत सदस्य भएको नाताले है
एकदम हामी अब सबै त्यतिकै टिम छौँ, हाम्रो कर्म पनि होस्।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
र आज यो मौका दिनुभयो कि हामी पुरानो अब मित्रसँग चाहिँ यो अवसर दिनुभयो, त्यसको लागि फालेलुङ टेलिभिजन अनलाइन टिभी र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई जोडाइदिनु भयो यो अवसर, धेरै धन्यवाद। हाम्रो व्यक्तिगत राजेन्द्र केरुङ सरलाई पनि धेरै धन्यवाद।
हस्, लु एकदमै खुसी लागेको छ।
एउटा साङ्गीतिक माहौल पनि बनिएको छ होइन।
गइहाल्यो जस्तो होइन।
हजुर,
यो मेरो गीतहरू जति पनि आजसम्म रेकर्ड गरियो त्यसमध्ये धेरै सुनिएको गीतमा पर्दो रहेछ। मलाई पनि थाहा थिएन होइन, कति चाहिँ यो गीत हिट छ भन्दा हो र कस्तो हुन्छ हिट भन्ने हुन्छ नि।
ओहो अह
अब यसो भ्युजको हिसाबले हेऱ्यो भने त्यस्तो त अब अहिले त ड्याम ड्याम हुन्छ नि त होइन।
छैन, ओहो
त्यो बेला चाहिँ हाम्रो लागि ठुलो कुरा थियो। अब अहिले 4 पोइन्ट कति मिलियन गएको छ होइन, त्यो हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा है हजुर।
ओहो
किनभने प्रमोसन नगरिकन, कुनै एउटा बुस्ट नगरिकन त्यति गइदिँदा ठुलो कुरो हुँदो रहेछ के।
पुरै अर्ग्यानिक। हजुर,
मन्जु लाउती दिदी र मेरो स्वरमा रहेको गीत म आफैले जानी नजानी यसो अनुहार देखाउने कोसिस गरेको छु होइन। अनि खगेन्द्र पन्दाक दाजुको शब्द सङ्गीत उहाँकै डिरेक्सनमा बनेको यो छायाङ्कन चाहिँ उहाँले पनि गर्नुभयो हो र निर्देशन पनि उहाँले गर्नुभयो हो। यो गीत चाहिँ विशेष गरेर यहाँको मामाहरूले पनि धेरै सुन्नुभएको रहेछ कि, त्यही भएर यो गीत अब अलिकति गुनगुनाउँ।
ओहो, प्लिज प्लिज।
बेसी वनमा फुल फुल्यो बनमारा, फुल फुल्यो बनमारा, मेरो माया सम्झ्यौ कि हो ज्यानमारा, सम्झे नजिक बिर्से टाढाको। घर कहाँ पो हौ सोल्टिनी, म त माथि म्याङलुङ डाँडाको, म त माथि म्याङलुङ डाँडाको। पालम लेखी छोडेछौ पाटीमा, छोडेछौ पाटीमा, अन्जान माया खोपेछौ छातीमा, सम्झे नजिक बिर्से टाढाको। घर कहाँ पो हौ सोल्टीज्यू, म त पारी आसोक डाँडाको, म त पारी आसोक डाँडाको। आएको म त खोरुङमा हौ तरेर, खोरुङमा हौ तरेर, बाटैभरि हजुरलाई नै सम्झेर, सम्झे नजिक बिर्से टाढाको। घर कहाँ पो हौ सोल्टिनी, म त माथि म्याङलुङ डाँडाको, म त माथि म्याङलुङ डाँडाको। बोली मिठो तेर्थुमे ठिटाको, तेर्थुमे ठिटाको, पुग्छ कि त मैले नि चिताको, सम्झे नजिक बिर्से टाढाको।
घर कहाँ पो हौ सोल्टीज्यू, म त पारी आसोक डाँडाको, म त पारी आसोक डाँडाको।
वाउ,
धन्यवाद,
Thank you.
हस्, ल धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई,
हजुर।
यो समय दिनुभयो, यहाँ अत्यन्तै मिठो मिठो गीत सङ्गीतहरू सुनाउनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अहिले सर केही छ जाँदा जाँदै अन्तिममा केही?
विशेष गरी अब यो ऱ्यान्डमली बसेको उयो हाम्रो जमघा भेट उयो राम्रै भयो होइन, राम्रो भयो, साङ्गीतिक बसाइ भयो।
एकदम एकदम आजको सामान्य एउटा साङ्गीतिक बसाइ हो यो खास। हजुर,
तपाईँलाई यो माहौल बनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
राजेन्द्र हाम्रो सरलाई धन्यवाद।
फालेलुङ टिभी सब्सक्राइबर सबैजनालाई पनि धेरै धेरै धन्यवाद है।
फालेलुङ टिभी सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला।
एकदम ल, बिल्कुल बिल्कुल बिल्कुल।
हजुर।
अनि यतिखेर चाहिँ विशेष त युकेमा छौँ हामी। युकेवासी तमाम नेपाली गीत सङ्गीत प्रेमी र सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, नेपाली कलाकारलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि पनि यो हाम्रो एउटा सम्मान हो, उहाँहरूको लागि पनि हाम्रो एउटा जानकारी पनि हो, कोसेली पनि हो, होइन?
एकदमै
अनि हामी यहाँ बेलायतमा छौँ है भन्ने जानकारी पनि हो।
बिल्कुल बिल्कुल बिल्कुल
तपाईँहरूको आशीर्वादको चाहिँ एकदमै बिल्कुल खाँचो छ हामीलाई, होइन?
बिल्कुल,
ओके, ल यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, thank you, सेवारो।
धन्यवाद धन्यवाद हजुर।
Thank you, bye bye.